त्रिभुवन विश्वविद्यालयको उत्तरपुस्तिका हराएको विषयमा छानबिन गर्न गठित उच्चस्तरीय समितिले परीक्षा नियन्त्रकलाई कारवाही गर्न सिफारिस गरेको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशी सहित सहपरीक्षा नियन्त्रक दुईजना शाखा प्रमुखलाई कारवाही गर्न सिफारिस गरेको हो। तर त्रिवीले कारवाही गर्न सुझाव दिएको प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। त्रिवीले मंगलबार गरेको पत्रकार सम्मेलनमा प्रतिवेदन बुझाइसकेको र सुझाव कार्यान्वयन गर्ने जनाइएको थियो। प्रतिवेदनमा के छ, कारवाही प्रक्रिया के हुन्छ भन्नेमा त्रिवी मौन बसेको छ।
त्रिवीबारे चर्चामा आएका विषयलाई सम्बोधन एवं समाधान गर्ने गरी कार्यान्वयनमा लैजाने कार्यमा हामी अग्रसर भएका छौँ। यस क्रममा हराएका उत्तर पुस्तिकाका सम्बन्धमा छानबिन गर्न 2080 चैत्र 15मा पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयुक्तमा गठन भएको 3 सदस्यीय उच्चस्तरीय समितिले छानबिन प्रतिवेदन बुझाएको छ। हाल उक्त प्रतिवेदन अध्ययन भइरहेको र प्राप्त सुझावलाई यथाशीघ्र कार्यान्वयन गराउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शैक्षिक क्यालेन्डर सुधार गर्न निर्देशन दिएकी थिइन्। परीक्षा दिएको लामो समयसम्म पनि नतिजा सार्वजनिक नहुने समस्याका कारण विद्यार्थीलाई मार परेको भन्दै नतिजा छिटो प्रकाशित गर्न निर्देशन दिइन्। तर नतिजा सार्वजनिक नहुँदै उत्तरपुस्तिका हराउन लापरवाही गरेका पदाधिकारीलाई कारबाही प्रक्रिया र प्रतिवेदन सार्वजनिकको विषयमा कुनै जवाफै दिइनन्।
जुन बेला एक्जाम हुन्छ त्यति बेला कहिलेसम्म चाहिँ नि रिजल्ट आउँछ भनेर त्यो गरिदियो भने जुन हाम्रो यो मेन इस्यु छ एकाडेमिक क्यालेन्डरको, त्यो लागू गर्नलाई अलिकति सजिलो हुन्छ। विद्यार्थीहरूको पर्सपेक्टिभबाट चाहिँ नि मैले जति पनि विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छु, उहाँहरूको इमेल आछ, ट्याग्सहरू आछ, यो चाहिँ नि यो एक्जाम दिइसक्यो, ब्याक पेपर दिइसक्यो, रिजल्ट आएको छैन भनेर एउटा त्यो छ। हजुरहरूले यसमा अहिलेकै प्रेस मिटमा तपाईँहरूले काम पनि गर्नुभएको छ, त्यो एउटा सम्बोधन गरिदिनु होला।
उपकुलपतिको कार्यालय स्रोतका अनुसार जिम्मेवार पदाधिकारीहरूले परीक्षामा चरम लापरवाही गरेको कारण अब विभागीय कारवाही गर्न प्रतिवेदनले सुझाएको छ। उपकुलपति कार्यालयले राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्षको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको थियो। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको गत चैत 15 गते बसेको बैठकले उक्त छानबिन गर्न त्रिवीका पूर्व रजिस्ट्रार समेत रहेका चन्द्रमणि पौडेलको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गरेको थियो। उक्त उच्चस्तरीय समितिले वैशाख 20 गते त्रिवी उपकुलपति प्राध्यापक डाक्टर केशव जङ बराललाई प्रतिवेदन बुझाइसकेको छ। उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न त्रिवीले राजनीतिक शास्त्र केन्द्रीय विभागका विभागीय प्रमुख ईश्वरी प्रसाद कडेलको संयोजकत्वमा 2 सदस्यीय छानबिन समिति समेत गठन गरेको थियो। उक्त छानबिन समितिले समेत परीक्षा नियन्त्रक कार्यालयबाट लापरवाही भएको भन्दै संलग्न पदाधिकारीलाई कारवाही गर्न सुझाव दिएको थियो। त्यसपश्चात त्रिवीले पुनः छानबिन समिति गठन गरेको हो। परीक्षा नियन्त्रण कार्यालयबाट परीक्षण भइसकेपछि नतिजा सार्वजनिक हुन बाँकी 183 जना विद्यार्थीको उत्तर पुस्तिका हराएको थियो। एक वर्ष अघि सञ्चालित स्नातक तह पहिलो वर्षको जनसङ्ख्या विषयका 183 थान उत्तर पुस्तिका परीक्षा नियन्त्रण कार्यालयबाटै गायब भएको थियो। उत्तर पुस्तिका नै हराएपछि त्रिवीले गत चैतमा पुनः परीक्षा सञ्चालन गरेको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।